सालको यो कोरोनालाई अशुभ कामना के गरे त्यो? संसारभरिको मान्छेको घर घरभित्र पसेर मान्छेलाई तर्साएर आतङ्क बनाउने त्यसो गर्नुहुन्छ? कोहीसँग भेट्न पनि नहुने, घरमै लुकेर बस्नुपर्ने, अनि मान्छेको छातीभित्र पसेर फोक्सोमा सबै टालिदिएर जिउको सबै पाटपुर्जाहरू बन्द गरेर त्यस्तो काम पनि गर्नुहुन्छ? म हेर corona, I don't like this है, you get out from this world, you know. अब मेरो सबैभन्दा राम्रो भनेकै यो नाक र मुख थियो है, यसलाई नै छोपेर हिँड्न पर्ने र कस्तो बनाइदियो यो कोरोनाले। अब मेरो पनि गल्ती छ, बाबाआमाले सानोमा ए हरिबहादुर पढ्नु पढ भन्थे, अब डन्डी खेलेर हिँड्यो। अब अहिले ठ्याक्क पढेर कोरोनाको औषधि भेटाउन सक्यो भनेदेखि त देशको पनि इज्जत हुन्थ्यो, हरिबहादुरको पनि कत्रो इज्जत हुन्थ्यो। तर मैले अस्थायी औषधि चाहिँ भेटाएको छु है कोरोनाको। अस्थायी औषधि के भनेदेखि घरबाट बाहिर निस्किँदै ननिस्किने, अनि जे छोए पनि साबुन पानीले हात धुने होइन, अनि त्यसपछि मान्छेसँग भेट्दाखेरि अलिक पर पर भएर बस्ने। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोनाको औषधि नभेटाएसम्म घरमै लुकेर बस्नुलाई म मङ्गलमय शुभकामना टक्राउन चाहन्छु 2077 सालको।
नमस्कार दर्शकवृन्द, हिमालयन टेल्स हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हाम्रो 57,000को हिमालयन टेल्स परिवार तथा हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा यस नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। तपाईँ लगायत तपाईँको परिवार, इष्टमित्रको सुस्वास्थ्य, सुविचार र दीर्घायुको कामना छ। नयाँ वर्षको आगमन सँगसँगै तपाईँहरूमा नयाँ विचार र नयाँ ऊर्जा मिलोस्, जसले तपाईँहरूलाई सधैँ सद्बाटो र सफलताको उचाइतर्फ लम्किन सहयोग गरोस्। हिमालयन टेल्सको यो 57,000को परिवारलाई हामी के आग्रह गर्न चाहन्छौँ भने नयाँ वर्षको आगमन सँगसँगै तपाईँहरू यो वर्ष पुरा गर्न निमित्त केही विकल्प लिनुहोस् र यो वर्ष त्यस विकल्प पुरा गर्न आफ्नो मन, तन र ध्यान लगाएर अगाडि बढ्नुहोस्। त्यसै गरी अहिलेसम्म तपाईँहरूले दिनुभएको साथ र सहयोगको निमित्त निकै आभारी छौँ। आगामी दिनहरूमा पनि यस्तै साथ, सहयोग र माया दिनुहुन्छ भन्ने आशा राख्दछौँ र हामी पनि यस वर्ष तपाईँहरूलाई निकै नै रोचक विषयवस्तु प्रदान गर्ने प्रतिबद्धता गर्दछौँ र विश्वव्यापी रूपमा फैलिएको यस कोरोना भाइरसको महामारीबाट आफू पनि बचौँ र आफ्नो वरिपरि आफ्ना आफन्तजन र इष्टमित्रलाई यसबाट बच्न सल्लाह सुझाव दिउँ। हस्त, तपाईँको नयाँ वर्ष शुभ रहोस्। धन्यवाद।